सञ्चारकर्मी मित्रहरू एवं प्रत्यक्ष प्रसारण सुनिरहनुहुने श्रोतागण, प्रमुख प्रशासकीय अधिकृत, अधिकृत एवं सम्पूर्ण कर्मचारीहरू, खाँदबारी नगरपालिकाको आगामी आर्थिक वर्ष 2078/79 का लागि नीति कार्यक्रम तथा बजेट नगर प्रमुखको हैसियतले यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दै सबैप्रति हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। खाँदबारी नगरपालिकाले आगामी वर्षहरूमा कार्यान्वयन हुने गरी आवधिक नगर विकास योजना निर्माण गरेको छ। यो नगर विकास योजना निर्माणको चरणमा धेरै नगरवासीहरूको सहभागिता रहेको छ र यो नगर विकास योजना किन आवश्यक भयो, यसले हामीलाई के मार्गदर्शन गर्छ भन्ने विषयमा म थोरै सार संक्षेप प्रस्तुत गर्न चाहन्छु।
लाइभ लाइभ
यो नगर विकास योजना पञ्चवर्षीय योजनाको रूपमा छ। आर्थिक वर्ष 2078/79 र 2082/83 सम्मका लागि यो नगर विकास आवधिक नगर विकास योजना निर्माण भएको छ। यसलाई हामीले 5 दिनसम्मको एउटा कार्यशाला गोष्ठी आयोजना गरेर सरोकारवालाहरू सबैलाई सहभागी गराएर यो तर्जुमा भएको छ र यसको अन्तिम रूप प्राप्त गरी हामीले नगरसभामा प्रस्तुत गरेर नगरसभाले पारित गरेको छ र म त्यसको सार संक्षेप पनि सर्वप्रथम प्रस्तुत गर्न चाहन्छु। यसैको आधारमा हामीले आगामी वर्षको नीति कार्यक्रम र बजेट तर्जुमा गरेको हुनाले पहिलेको पृष्ठभूमि मैले यसलाई राख्न चाहेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा स्थानीय स्तरको विकासका लागि आवधिक, वार्षिक, रणनीतिगत, विषय क्षेत्रगत, मध्यकालीन तथा दीर्घकालीन विकास योजना बनाई लागू गर्नुपर्ने व्यवस्था गरेको छ। योजना तर्जुमा विधि र प्रक्रियालाई सहज र स्पष्ट गर्न राष्ट्रिय योजना आयोगबाट स्थानीय तहको योजना तर्जुमा नमुना दिग्दर्शन 2075 जारी भएको छ। संविधानत स्थानीय तहको एकल तथा साझा अधिकार क्षेत्र तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको काम, कर्तव्य र अधिकारलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न र स्थानीय तहको योजना तर्जुमाका लागि परिभाषित विधि पद्धतिको अधीनमा रही खाँदबारी नगरपालिकाको पहिलो पञ्चवर्षीय आवधिक नगर विकास योजना 2078/79 देखि 2082/83 र संक्षिप्त राजस्व सुधार कार्ययोजना सहितको आवधिक नगर विकास योजना तर्जुमा गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना जोखिमका बीच स्वास्थ्य मापदण्डको पूर्ण पालना सहित राजनीतिक दल तथा सरकारवालाहरूको समावेशी एवं सहभागितामूलक प्रक्रियाबाट तर्जुमा गरिएको यो योजनाले आर्थिक विकास, गरिबी निवारण, रोजगार, आय वृद्धि, दिगो विकास लक्ष्य, स्थानीय साधन स्रोत र सिपको अधिकतम उपयोग, छिट्टै प्रतिफल प्राप्त हुन सक्ने क्षेत्र र कम लागत एवं स्थानीय बासिन्दाहरूको सहभागिता जुट्न सक्ने पक्षहरूलाई प्राथमिकता दिइएको छ। यसैगरी नेपाल सरकार एवं प्रदेश सरकारको नीति, लक्ष्य, दिगो विकास लक्ष्य, उद्देश्य, समय सीमा र प्रक्रियासँग अनुकूल हुने गरी वातावरण तथा बाल मैत्री शासन, सुशासन, जलवायु परिवर्तन अनुकूलन, विपद व्यवस्थापन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण जस्ता अन्तर सम्बन्धित पक्षलाई समेत मनन गरिएको छ। प्रादेशिक, जिल्ला तथा क्षेत्रीय आर्थिक सामाजिक परिवेश र खाँदबारी नगरपालिकाको विद्यमान अवस्थाको समग्र रूपमा अध्ययन विश्लेषण गरी नगरपालिकाको दीर्घकालीन सोच, समष्टिगत लक्ष्य, उद्देश्य, रणनीति एवं प्रमुख कार्यक्रमहरू र सोको अनुमानित लागत समेतको रणनीतिक योजना खाका तर्जुमा गरिएको छ। खाँदबारी नगरपालिकाको पहिलो आवधिक नगर विकास योजना यस क्षेत्रको समग्र विकासको रणनीतिक विकास योजना मार्गचित्र strategic and indicative planning framework हो।
यसै मार्गचित्रभित्र रहेर नगरपालिकाले आगामी दिनमा वार्षिक नीति, कार्यक्रम र बजेट मार्फत अल्पकालीन, आवधिक, समुदाय स्तर र वडा स्तरीय योजनाको कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ भने नगर तथा क्षेत्रीय महत्त्वका बहुवर्षीय नगर गौरवका आयोजनाहरूको पूर्व सम्भाव्यता अध्ययनसहित विस्तृत परियोजना निर्माण गरी सङ्घ, प्रदेश, अन्तर्स्थानीय तह र निजी सरकारी, गैर सरकारी र विकास साझेदारहरू समेतसँगको सहकार्यमा क्रमशः कार्यान्वयन हुँदै जानेछ। योजना तर्जुमाको उद्देश्य। यस एकीकृत नगर विकास योजना तर्जुमाका उद्देश्यहरू निम्नानुसार रहेका छन्। नगरपालिका, प्रदेश, सङ्घ तथा अन्य निकायसँग सम्बन्धित प्राथमिक तथा द्वितीय स्रोतबाट प्राप्त हुने सूचना तथ्याङ्कको आधारमा नगरपालिकाको विद्यमान सम्भावना, अवसर, समस्या र चुनौतीहरू विश्लेषण गर्ने र सोही आधारमा सङ्घ प्रदेशको दीर्घकालीन सोच, आवधिक लक्ष्य, दिगो विकास लक्ष्य, विषय क्षेत्रगत उद्देश्य एवं रणनीतिसँग मेल खाने गरी नगरपालिकाको दीर्घकालीन सोच, आवधिक लक्ष्य, विषय क्षेत्रगत उद्देश्य र रणनीति एवं कार्यक्रम र प्राथमिकता निर्धारण सहित एकीकृत विकासको खाका तयार गरिएको छ। आवधिक योजनाले स्वीकार गरेको विषय क्षेत्रगत रूपमा प्राथमिकता प्राप्त परियोजनाहरू तथा वार्षिक नीति, कार्यक्रम र परियोजनाहरूको प्राथमिकताबीच तादात्म्यता मिलाई त्यस्ता प्राथमिकता प्राप्त आयोजना परियोजनाहरूका लागि आवश्यक लगानी सुनिश्चित गर्न मध्यकालीन खर्च संरचना, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क MTEF तयार गरी सङ्घ, प्रदेश तथा अन्य विकास साझेदार तथा निजी क्षेत्रको लगानी प्रवर्धनका लागि मार्ग प्रशस्त गर्न सहयोग पुर्याउने। आवधिक योजना अनुसार आवश्यक स्रोत परिचालन गर्न पालिकाको आन्तरिक राजस्व परिचालनको वर्तमान अवस्था, नगरपालिकाको राजस्व नीति, राजस्व आधार, दर रेट तथा दायरा, राजस्व प्रशासन क्षेत्रको वस्तुनिष्ठ विश्लेषण गरी 5 आर्थिक वर्षका लागि राजस्वको अनुमान प्रक्षेपण सहित आन्तरिक राजस्व सुधारका लागि विषय क्षेत्रगत राजस्व नीति, कार्यक्रम र लगानीको खाका सहितको राजस्व सुधार कार्ययोजनाको खाका तयार गर्ने। नगरपालिकाको वार्षिक नीति, कार्यक्रम तथा बजेट तर्जुमा गर्दा दीर्घकालीन सोच, आवधिक लक्ष्य, विषय क्षेत्रगत उद्देश्य, आधार सूचक र लक्ष्य परिमाणको आधारमा रणनीति एवं कार्यक्रममा आधारित बनाउन सहज बनाउने। योजनाको कार्यान्वयनका लागि वार्षिक कार्यान्वयन कार्ययोजना अनुगमन र समीक्षा सूचकहरूको खाका तयार पार्न सहज बनाउने। दीर्घकालीन सोच। खाँदबारी नगरपालिकाको दीर्घकालीन सोच समृद्ध खाँदबारी नगर भन्ने पारित भएको छ। समष्टिगत लक्ष्य। खाँदबारी नगरपालिकाको प्रथम आवधिक नगर विकास योजनाका लागि देहाय बमोजिम समष्टिगत लक्ष्य निर्धारण गरिएको छ। व्यावसायिक कृषि, गुणस्तरीय तथा प्राविधिक शिक्षा, आधारभूत स्वास्थ्य, पर्यटन प्रवर्धन, दिगो पूर्वाधार विकास, व्यवस्थित बजार समावेशीकरण, सुशासन प्रवर्धन, स्वच्छ र समृद्ध नगर विकासका आधारहरू तयार भई समतामूलक समाजसहित नागरिकको जीवन स्तरमा सुधार भएको हुनेछ। विषय क्षेत्रगत बृहत उद्देश्य। खाँदबारी नगरपालिकाले समष्टिगत लक्ष्य प्राप्तिका लागि देहाय बमोजिमको विषय क्षेत्रगत बृहत उद्देश्य निर्धारण गरेको छ। आर्थिक विकास, कृषिमा व्यवसायीकरण, उद्योग, व्यापार, व्यवसाय र पर्यटनको विकास, विस्तार, प्रवर्धन एवं वित्तीय सेवामा सहज पहुँचबाट स्थानीय अर्थतन्त्रमा गतिशीलता ल्याई रोजगारी सिर्जना र आय वृद्धि गर्नु। सामाजिक विकास, गुणस्तरीय एवं प्राविधिक शिक्षा, आधारभूत स्वास्थ्य, सुरक्षित खानेपानीको सर्वसुलभताको सुनिश्चितता, कला, भाषा, संस्कृति, सम्पदाको संरक्षण, प्रवर्धन, युवाहरूमा व्यावसायिकता तथा खेलकुदको विकास लगायतका सामाजिक सेवा सुविधाहरूमा लक्षित वर्ग एवं आम नागरिकको सहज पहुँच अभिवृद्धिबाट समतामूलक समाज निर्माण गर्नु। पूर्वाधार विकास, सडक यातायात, पुल पुलेसा, ऊर्जा, जलस्रोत, खानेपानी, सार्वजनिक भवन, आवास तथा बस्ती विकास, सूचना तथा सञ्चार प्रविधि लगायतका भौतिक एवं सामाजिक पूर्वाधारहरू गुणस्तरीय निर्माणबाट आम नागरिकहरूको जनजीवनलाई सहज बनाउनु। वन वातावरण विपद व्यवस्थापन, विपद न्यूनीकरण एवं जलवायु परिवर्तन अनुकूलनका उपायहरू अवलम्बन गर्दै भू तथा जलाधार, वन, जैविक विविधताको संरक्षण सम्वर्धन एवं वातावरणीय सन्तुलन र प्राकृतिक सम्पदाहरूको दिगो उपयोगबाट नागरिकहरूको जीविकोपार्जनमा सहज बनाउनु। सुशासन तथा संस्थागत विकास। वित्तीय क्षेत्रहरूको प्रभावकारी परिचालन गर्दै मानव संसाधन एवं स्थानीय संस्थाहरूको क्षमता विकास र ऐन कानुन योजना तथा सेवा प्रवाहको प्रभावकारी कार्यान्वयनबाट सुशासनको अनुभूति गराउनु। प्राथमिकताका क्षेत्र। नगरपालिकाले अङ्गीकार गरेको दीर्घकालीन सोच, आवधिक नगर विकास योजनाले निर्धारण गरेको लक्ष्य र बृहत तथा क्षेत्रगत उद्देश्य हासिल गर्न देहाय अनुसारका विषय क्षेत्रलाई विशेष प्राथमिकता दिइनेछ। क. कृषि। खाँदबारी नगरपालिकाको आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको करिब 27.30% जनसङ्ख्या कृषि तथा पशुपन्छी क्षेत्रमा आबद्ध रहेका छन्। कुल क्षेत्रफलको करिब 60.17% कृषि भूमि तथा खेतीयोग्य जमिन रहेको कृषि उपजहरूमध्ये धान, मकै, आलु जस्ता खाद्यान्न, कृषि, मौसमी तथा बेमौसमी तरकारी खेती, सुन्तला, चिया, अलैँची, चिराइतो जस्ता नगदे बालीको ठूलो सम्भावना रहेको, रुद्राक्ष जस्ता बहुमूल्य वस्तुको व्यापारिक केन्द्र रहेको र ठूलो परिमाणमा निकासी हुँदै आएको अवस्था छ। सिँचाइका लागि साना खोलाहरू र अरुण नदीबाट सहजै लिफ्ट प्रणाली सञ्चालन गर्न सकिने र कृषि उपजहरूको बाह्य ढुवानीका लागि यातायातको सञ्जाल विकास गर्न सकिने सम्भावनालाई ध्यान राखी कृषि क्षेत्रलाई नगरको समग्र आर्थिक विकासको लागि प्राथमिकता क्षेत्रको रूपमा परिभाषित गरिएको छ। शिक्षा। खाँदबारी नगरपालिकाको साक्षरता दर सन्तोषजनक रहे तापनि आधारभूत तहको खुद भर्ना दर र विद्यालयको सिकाइ उपलब्धि दर, निरन्तरता दर र विद्यालय छाड्ने दरमा सुधार ल्याउन आवश्यक छ। गुणस्तरीय शिक्षा र प्राविधिक जनशक्ति उत्पादनका लागि नीतिगत सुधार र लगानी वृद्धि गर्नु आवश्यक छ। बाल विवाह, बहुविवाह, घरेलु हिंसा जस्ता सामाजिक विकृतिहरू शिक्षा तथा चेतनाको अभावका कारण नियन्त्रणमा आउन सकेको छैन। शिक्षा र ज्ञानमाथिको पहुँच नै सभ्य, कुशल, दक्ष नागरिकहरू उत्पादनको स्रोत रहेको तथ्यलाई ध्यानमा राखेर शिक्षा क्षेत्रको विकासलाई प्राथमिकता क्षेत्रको रूपमा परिभाषित गरिएको छ। स्वास्थ्य। अधिकांश नगरवासीहरूलाई स्वास्थ्य सेवामा सहज र सुलभ पहुँच पुग्न सकेको छैन। करिब 40% स्थानीयहरूलाई मात्रै 30 मिनेटको दूरीमा स्वास्थ्य सेवा उपलब्ध छ र बिरामी हुँदा पहिले स्वास्थ्य संस्थामा जाने प्रतिशत जनसङ्ख्यामा वृद्धि हुन सकेको छैन। नगरवासीहरूलाई आधारभूत स्वास्थ्य सुविधाको सुलभ र सहज पहुँच वृद्धि गर्न र सम्भव भएसम्म प्रसुति सेवा र स्वास्थ्य संस्थामा प्रसुति गराउने अभ्यासमा सुधार ल्याउन आधारभूत स्वास्थ्य क्षेत्रमा नीतिगत सुधारसहित पूर्वाधार र जनशक्तिको क्षमता विकासमा लगानी वृद्धि गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखी स्वास्थ्य क्षेत्रलाई प्राथमिकता क्षेत्रको रूपमा परिभाषित गरिएको छ। पर्यटन। खाँदबारी नगर क्षेत्रभित्र रहेका धार्मिक, सांस्कृतिक एवं प्राकृतिक पर्यटकीय सम्भावनाहरू जस्तै प्रसिद्ध मनोकामना क्षेत्र, त्रिवेणी धाम, चारधारा, छहरे छाँगा, Heluwa Besi rafting, river park, Arun Than, Ramite, Harelo गुफाथान, Chhyankuti, Thaledanda, Dholbaje, natural park, Arun नदीमा जलयातायात, प्याराग्लाइडिङ जस्ता साहसिक पर्यटन प्रवर्धन पर्यटनमा आधारित उद्योग व्यवसाय सञ्चालनबाट सांस्कृतिक पहिचान, रोजगारीको सिर्जना भई समृद्धि हासिल हुने परियोजनामा सरकारी, निजी तथा समुदायको समेत लगानी प्रवर्धनका लागि पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। पूर्वाधार विकास। नियमित रूपमा 12 महिना सञ्चालन हुने सडक यातायातको अवस्था कमजोर छ। सुरक्षित र नियमित रूपमा सडक यातायातबाट लाभान्वित जनसङ्ख्या पालिका क्षेत्रभित्र 20% मात्र रहेको छ। भूकम्प प्रतिरोधात्मक प्रविधि तथा मापदण्ड अनुसार निर्माण भएका सार्वजनिक तथा निजी संरचनाहरू न्यून छन्। सिँचाइ सेवाका पूर्वाधारहरूको निर्माणको आवश्यकता अपरिहार्य छ। वर्षभरि नियमित सिँचाइ भएको खेतीयोग्य भूमि करिब 11% मात्रै छ। सुरक्षित र प्रवर्धन गरिएका आवास बस्तीहरू ज्यादै न्यून छन् र मोबाइल सेवा बाहेक अन्य आधुनिक सूचना तथा सञ्चार सेवा पुगेको बस्ती, विद्यालय तथा सार्वजनिक क्षेत्रहरू न्यून सङ्ख्यामा छन्। यसर्थ दिगो आर्थिक तथा सामाजिक पूर्वाधारहरूको विकासका लागि लगानी प्रवर्धन गरी नागरिकहरूको जीवनयापनलाई सहज बनाउनु पूर्वाधार क्षेत्रलाई प्राथमिकता क्षेत्रको रूपमा पहिचान गरिएको छ। सुशासन। सार्वजनिक सेवा प्रवाह प्रभावकारी हुन सकेको छैन। एक प्रति एक सेवाग्राहीलाई सेवा प्रवाह गर्न औसत करिब 1 घण्टा 30 मिनट लाग्ने गरेको छ। करिब 1/3 सेवाग्राहीहरू पालिकाको सेवा प्रवाहबाट सन्तुष्ट छैनन्। दक्ष, अनुभवी एवं सङ्ख्यात्मक रूपमा पनि कर्मचारीहरूको सङ्ख्या न्यून छ। समग्र सुशासन तथा सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय एवं नागरिक मैत्री बनाउने उद्देश्यका साथ सुशासन क्षेत्रलाई पनि प्राथमिकता क्षेत्रमा निर्धारण गरिएको छ। समष्टिगत रणनीति। खाँदबारी नगरपालिकाले अङ्गीकार गरेको दीर्घकालीन सोच, आवधिक नगर विकास योजनाले निर्धारण गरेको लक्ष्य र बृहत तथा क्षेत्रगत उद्देश्य हासिल गर्न देहाय अनुसारका रणनीति अवलम्बन गरिनेछ। कृषि व्यवसायीकरण मार्फत उत्पादन र उत्पादकत्वमा वृद्धि, रोजगारी एवं आय आर्जनका अवसरहरू सिर्जना गरी स्थानीय अर्थतन्त्रलाई गतिशील बनाउँदै निरपेक्ष गरिबी न्यूनीकरण गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत सामाजिक सेवा सुविधा नागरिकको पहुँच अभिवृद्धि गरी सामाजिक समावेशीकरण, सामाजिक न्याय सहितको समतामूलक समाजको निर्माण गर्ने, यातायात, विद्युत, सिँचाइ लगायतका पूर्वाधार विकास एवं निर्मित पूर्वाधारहरूको दिगो उपयोगका लागि नियमित मर्मत सम्भार एवं स्तरोन्नति गर्ने, प्राकृतिक सम्पदाको दिगो उपयोग एवं वातावरणको संरक्षण सहित विपद संवेदनशीलता विकास गर्दै विपद जोखिम न्यूनीकरण गर्ने, सार्वजनिक सम्पत्तिहरूको दिगो संरक्षण र व्यवस्थापन गरी सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री र प्रभावकारी बनाउने। यी हाम्रा आवधिक नगर विकास योजनामा समेटिएका
पर्ने होला भोलि पनि
लक्ष्य, उद्देश्य र रणनीतिहरू भए र यसका आधारमा हामीले गत वर्षको सभाबाट यो चालु वर्षमा खर्च गर्ने गरी विनियोजन गरेको बजेटको संक्षिप्त समीक्षा पनि म प्रस्तुत गर्न चाहन्छु। हिजोसम्मको खर्चको आधारमा यो समीक्षा तयार भएको छ। आज पनि खर्च भइरहेको छ। यो असार 31 गतेसम्म खर्च हुनेछ, त्यसैले यथार्थ रूपमा आएको छैन। यो हिजोसम्म भएको खर्चहरूको र आम्दानीको अनुपातमा मैले समीक्षा प्रस्तुत गर्न चाहेको छु। खाँदबारी नगरपालिकालाई आर्थिक वर्ष 77/78 मा प्राप्त वित्तीय प्रगतिहरूको विवरण। हामीलाई प्राप्त भएको अनुदानतर्फ सङ्घीय सरकारको सशर्त हस्तान्तरणतर्फ जम्मा बजेट 31,72,59,000 प्राप्त भएको थियो। प्रदेश सरकारबाट हस्तान्तरित 2,79,70,000 प्राप्त भएको थियो। प्रदेश सरकारको समपूरकबाट
यो त पहिला हामीले कन्सल्ट भएको लागत लाग्छ यताउता भनेर
5 करोड प्राप्त भएको थियो र सङ्घीय सरकारको समपूरकतर्फ
पैसा लाग्दैन क्या त्यसले चाहिँ अस्ति अस्ति समाप्त
32,32,75,000 र यो सबै अनुदान प्राप्त अनुदानहरूमध्ये हाम्रो नगरपालिकाको आन्तरिक आम्दानी समेत गरेर 78,57,71,640 रुपियाँ 11 पैसाको आम्दानी भएको थियो भने यसलाई खर्चतर्फ हामीले चालु खर्चमा 38,19,76,807 रुपियाँ
हेलो।
खर्च गरेका छौँ र त्यस्तै पुँजीगततर्फ हामीले 24,33,09,182 खर्च गरेका छौँ। प्रतिशतको हिसाबमा चालुतर्फ 83.93% र पुँजीगततर्फ 73.71% भएको छ। र यसैलाई विषय क्षेत्र र उपक्षेत्रगत विनियोजनलाई पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। कृषिमा, आर्थिक विकासतर्फ कृषिमा 1,84,74,242 विनियोजन मध्ये 60.23% खर्च भएको छ। उद्योगमा 51,50,000 मध्ये 48.7% खर्च भएको छ। पर्यटनमा 1,57,00,000 विनियोजन मध्ये 40.21% खर्च भएको छ। सहकारीमा 6,50,000 मध्ये 84.29% खर्च भएको छ। जलस्रोत तथा सिँचाइमा 15 लाख विनियोजन मध्ये 93.28% खर्च भएको छ। पशुपन्छी विकासमा 50,75,000 मध्ये 71.64% खर्च भएको छ। भूमि व्यवस्थामा 8 लाख मध्ये 62.31% खर्च भएको छ र वाणिज्यतर्फ 75,000 विनियोजन भएकोमा यसको खर्च भएको छैन। शिक्षातर्फ, सामाजिक विकासमा शिक्षातर्फ 32,88,36,000 मध्ये 93.88% खर्च भएको छ। स्वास्थ्यमा 2,01,26,000 मध्ये 77.59% खर्च भएको छ। खानेपानी तथा सरसफाइमा 1,93,11,550 विनियोजन मध्ये 75.03% खर्च भएको छ। भाषा तथा संस्कृतिमा 20,50,000 मध्ये 88.04% खर्च भएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा 78,98,000 मध्ये 40.58% खर्च भएको छ। युवा तथा खेलकुद 1,98,15,000 विनियोजन मध्ये 56.87% खर्च भएको छ। सामाजिक सुरक्षा तथा संरक्षणमा 40,95,000 मध्ये 80.37% खर्च भएको छ। पूर्वाधार विकासतर्फ
यो आर्थिक वर्ष 77।
यातायात पूर्वाधारमा 11,53,26,720 रुपियाँ विनियोजन भएकोमा 74.2% खर्च भएको छ। भवन आवास तथा सहरी विकासतर्फ 9,85,90,350 मध्ये 63.5% खर्च भएको छ। ऊर्जातर्फ 42,97,724 विनियोजन मध्ये 66.84% खर्च भएको छ। सञ्चार तथा सूचना प्रविधिमा 5 लाख विनियोजन मध्ये यसको खर्चको कार्यक्रम यहाँ प्रस्तुत भएको छैन, यो बाँकी रहेको होला।
रिजनै हाल्छ 1400।
सम्पदा पूर्वाधारतर्फ 2 लाख विनियोजन भएकोमा यो 100% खर्च भएको छ। पुनर्निर्माणतर्फ 1,82,60,000मा 91.79% खर्च भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 1,09,76,000 मध्ये 40.78% खर्च भएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 17,80,74,053 विनियोजन भएकोमा 76.31% खर्च भएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च यही 76.31% खर्च भएको छ। र मैले यो गत वर्षको समीक्षा अहिलेसम्म हिजोको मितिसम्म भएको समीक्षा प्रस्तुत गरेँ। यसपछि म हाम्रो नौ नगरसभाले पारित गरेको नीति कार्यक्रम र बजेटको प्राथमिकताहरूलाई प्रस्तुत गर्न चाहन्छु।
विगतका अनेकन उतार चढावहरू, आन्दोलन र युद्धहरू पार गर्दै यहाँसम्म आइपुग्ने क्रममा देशमा भएका सबै प्रकारका लोकतान्त्रिक एवं गणतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यस खाँदबारी नगरपालिकाको प्रथम जननिर्वाचित नगर प्रमुख स्वर्गीय किरण शाक्य तथा हामीसँगै निर्वाचित हुनुभएका वडा नम्बर 3 का वडा अध्यक्ष स्वर्गीय तोयाना ढुङ्गानाको स्मरण र सम्मान गर्दै तथा कोभिड-19 कोरोना भाइरस संक्रमणबाट जीवन गुमाएका व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र उपचारार्थ रहनुभएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नगरवासीहरूको असीमित आकांक्षा र अर्कातिर बजेटको सीमितताका बीचबाटै बजेट सबै कार्यक्रमहरूलाई सम्बोधन हुन सकेको छैन। सम्बोधन हुन नसकेका मागहरूलाई नगरपालिकाको योजना ब्याङ्कमा राखी प्राथमिकताका आधारमा प्रदेश, सङ्घ, स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम र अन्य दात्री निकायहरूसँग प्रस्ताव गरी सम्बोधन गर्दै जाने लागत साझेदारीको नीति अवलम्बन गरिनेछ। यो लक्ष्य पूरा गर्न दीर्घकालीन सोचका साथ विकास र समृद्धिको गतिलाई अगाडि बढाइने प्रतिबद्धता व्यक्त गर्दछु। अब म आर्थिक वर्ष 78-79 को लागि स्वीकृत नीति कार्यक्रम तथा बजेट विवरण प्रस्तुत गर्दछु। आर्थिक विकास, कृषिमा व्यवसायीकरण, उद्योग, व्यापार, व्यवसाय र पर्यटनको विकास, विस्तार, प्रवर्धन एवं वित्तीय सेवामा सहज पहुँचबाट रोजगारी सिर्जना र आय वृद्धि गर्न, दिगो तथा रोजगारमूलक आर्थिक वृद्धिलाई ध्यानमा राखी उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्न आर्थिक विकास सम्बन्धी निम्नानुसार नीतिहरू रहेका छन्। कृषिजन्य उद्योग, व्यापार, व्यवसाय र पर्यटनको प्रवर्धनमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता गरिनेछ। कृषिको व्यवसायीकरण, औद्योगिकीकरण, विविधीकरण गरिनेछ। कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजार पहुँच वृद्धि गर्न समन्वय गरिनेछ। साना सिँचाइ निर्माण, प्राविधिक टेवा तथा कृषि सामग्री आपूर्तिमा सहयोग गरिनेछ। कृषि खेतीका आधुनिक औजार तथा प्रविधिको प्रयोगका लागि कृषकलाई तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। गुणस्तरीय पर्यटन क्षेत्रको पूर्वाधार निर्माण र सेवाको विकास विस्तार गरिनेछ। रुद्राक्ष, अलैँची, चिया र अम्लेसो जस्ता नगदे बालीहरूको विकासको लागि सहकार्य गरिनेछ। परम्परागत र निर्वाहमुखी खेतीबाट व्यावसायिक खेतीमा लानको लागि प्रोत्साहनका विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पूर्वाधारहरू, रस्टिक स्टोर, कोल्ड स्टोर, गोदाम घर, कृषि उपज सङ्कलन तथा प्रशोधन केन्द्र, हाट बजारको निर्माणमा समन्वय र सहकार्य गरिनेछ। धार्मिक, ऐतिहासिक र सांस्कृतिक पर्यटकीय स्थलहरूको स्तरोन्नति तथा मर्मत सम्भार र संरक्षणको व्यवस्था मिलाइनेछ। रोजगारीको अवसर सिर्जना गर्ने, आत्मनिर्भर हुने, स्थानीय स्रोत साधनबाट सञ्चालन हुने, थोरै लगानी धेरै लागत सहभागिताबाट सञ्चालन हुने विभिन्न योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश तथा स्थानीय तहहरू बीच समन्वय गरी योजना कार्यक्रममा सहभागिता तथा प्रविधि जनशक्ति आदान प्रदान गरी गराई परिमाण र परिणाम बढाउन विशेष पहल गरिनेछ। कृषि बालीमा लाग्ने विभिन्न रोग किरा प्रकोपहरू नियन्त्रणको लागि बजेटको व्यवस्था गरिनेछ। निर्वाहमुखी पशु तथा पन्छी पालन व्यवसायबाट व्यावसायिक रूपमा पशु तथा पन्छी पालनमा रूपान्तरण गरी व्यवसाय सञ्चालन तथा उत्पादन बढाउन नगरभित्रका कृषकहरूलाई अभिमुखीकरण सचेतना कार्यक्रम सञ्चालन गरी प्रोत्साहन गरिनेछ। मिनी पावर टिलर जस्ता कृषिका आधुनिक औजार 50% लागत सहभागितामा कृषकलाई वितरणको व्यवस्था मिलाइनेछ। दुध, मासु तथा अन्डा उत्पादनको लागि स्रोत केन्द्र तथा पकेट क्षेत्र, बाख्रा, बङ्गुर, गाई, भैँसी, कुखुरा, माछा आधार निर्माण गर्न क्षेत्र पहिचान गरी साझेदारी कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशु पन्छीको स्वास्थ्य उपचारमा पशु चिकित्सक तथा प्राविधिकहरूबाट आवश्यकता र कृषकहरूको माग अनुसार प्राविधिक सेवा स्वास्थ्य शिविर प्रभावकारी ढङ्गबाट अगाडि बढाइनेछ। विषादी जोखिम न्यूनीकरण, माटो परीक्षण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। मसलाजन्य अदुवा, खुर्सानी, मरिच, बेसार, लसुन, प्याज, छ्यापी आदि बालीहरूको विस्तारमा विशेष प्राथमिकता दिइनेछ। कृषि पर्यटनको लागि निजी क्षेत्रहरूसँग साझेदारी गरी आवश्यक कार्यक्रम गरिनेछ, जस्तै होमस्टे सञ्चालन, व्यवस्थापन र स्तर उन्नति आदि। कृषिमा पकेट जोन, सुपर जोन क्षेत्रमा विस्तार गर्दै उत्पादन वृद्धिमा सहयोग गरिनेछ। पर्यटन व्यवसायलाई स्तरीय र प्रभावकारी बनाउन सञ्चालनमा रहेका होटल तथा रेस्टुराँमा गुणस्तर कायम गर्न होटल व्यवसायी सङ्घको सहकार्यमा कुक तथा वेटर सम्बन्धी तालिमको व्यवस्था मिलाइनेछ। प्राथमिकता।